यो त
रुनु खोजिरहेको।
हस्पिटल ए मेरो बहिनीको लागि। तेरो यो लुगा खस्दैन? तान्दै पनि गरे बहिनी, खस्यो भने के गर्नु? ल, ह्याप्पी बर्थडे टु you. बनाइरहेको छ मलाई चिलाएर चिलाएर मेरो सबै सानोले सहनु। हामी चाहिँ हस्पिटलबाट निक्लिसकेको, भोलि आउनु अरे रिपोर्ट लिन चाहिँ। अनि ब्लड चेक भनेर भएभरको पिसाब टेस्टहरू सबै गराउँदो रहेछ नि त। अन्त साह्रो दुख्ने गरी घोचिदिएन, अनि कति धेरै ब्लड पनि निकालिदियो क्या। साथीहरू नमस्ते, सेवारो सेवा। मलाई चाहिँ एकदमै धेरै गाह्रो भएर म चाहिँ हस्पिटलतर्फ जाँदैछु। यस्तो हातभरि आएर यस्तो हालतमा जाँदैछु म। सो गएर देखाउँछु। सानो र म चाहिँ भेट भइसक्यो। अनि हामी चाहिँ डक्टर पर्खिरहेछौँ। मेरो हात यस्तो भयो, मेरो खुट्टा यस्तो भयो। अनि यो चाहिँ हामीले लिइसकेको छौँ। हामी चाहिँ हेल्पिङ हस्पिटल आएको। कस्तो गाह्रो भयो, डक्टर पर्खिराखेको, के भन्छ अब कोनि। यस्तो चिलाइरहेको छ, हेर न यहाँ सब त्यहाँ नसा नसामा चिलाइरहेको छ क्या। कहाँ हिँडेको तिमी?
यहाँ हस्पिटल आएको।
किन आएको हस्पिटल?
तिमीसँग।
मेरो
खराब है साथीहरू।
हस्पिटल जोइन हो गया है। यहाँ हेर न।
भएको छैन।
अनि हस्पिटल सकेर हामी धामी गाउँ जाउँ ल। जिउ एउटै खाले छैन है साथी, यस्तो गाह्रो बनाइरहेको छ मलाई। चिलाएर चिलाएर मेरो सबै सानोले सहनु।
हो, बरु म सहन्थेँ होला।
सहन्थिस्?
हो, साँच्चै कसम, बरु म सहन्थेँ तिमीलाई यस्तो देख्नुभन्दा त।
इतना माया हमारा। साथीहरू नि, हामी चाहिँ हस्पिटल आइसकेको छौँ। अनि एकचोटि हस्पिटलमै देखाउनु पऱ्यो के भएको भनेर। यस्तो गाह्रो भएर राति भएपछि झन् साह्रो हुन्छ। अब बियर खाएको बेला त, रक्सी खाएको बेला त चिलाएको नि याद हुँदैन नि त। मातेपछि त, छोडेपछि त राम राम मसिनो बिबिरा पानी मासु जस्तो आइरहेछ यहाँ, पुरै रातै हुने गरी। खुनमा केही भएको हो कि ब्लड चेक गर्नुपर्ने हो जस्तो लागेर उहाँ हामी ब्लड चेक गर्छौँ।
चेक गर्नु पनि।
अब के भन्छ डक्टरले, अब हेर्दै गर्नु। म भित्र पस्न लाग्यो, वेटिङमा छु। यस्तो धेरै चिलाइरहेछ, कसलाई कनाउनु लाउनु। अनि म चाहिँ यहाँ ब्लड टेस्ट गर्ने, अनि त्यही भएर ब्लड टेस्ट गर्नको लागि भित्र छिर्न लागेको छु। अनि डक्टरलाई देखाइसक्यो। अनि यस्तो धेरै के भएको भन्दै थियो। अब भोलि मात्रै रिपोर्ट आउँछ अरे, भोलि पनि फेरि हस्पिटलै आउनुपर्ने भयो। अनि अब ब्लड स्लड चेक गर्ने, यताउति गर्ने, औषधिहरू चाहिँ गएर लाउनु भन्यो। राति भएपछि मलाई यस्तो धेरै चिलाउँछ। अब नयाँ ठाउँतिर गयो, के के लाग्यो के हो कि, के भएको हो कि, केही थाहा छैन, भगवानै जानुन्।
हाम्रो होइन त्यो त।
अनि के भन्छ अरे, खै के भएको भएको साथीहरू, फर्स्ट टाइम यस्तो भयो, एलर्जीहरू यति धेरै आएको थिएन। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ हस्पिटलमा, होइन? अब यस्तो डर लाग्छ सानो, अनि रगत निकाल्नु।
केही हुँदैन, कमिलाले टोकेको जस्तो हुन्छ, सिसिक्क मात्रै।
चुइँ गरेर स्लत्त तान्यो भने?
केही हुँदैन।
मलाई साह्रै डर लाग्छ, केही खाएको पनि छैन, प्रेसर नाप्नु पर्ने।
केही हुँदैन क्या, नडराउ न हौ।
अनि रगत निकालेर बेहोस भयो भने छैन त। यस्तो डर लाग्छ, अब म कसरी भित्र जानु? गुराँस लिम्बू भनेर नै थर त छ।
म छु त।
म छु त भनेर हुन्छ?
हुन्छ त।
मलाई दुखिरहेछ, मलाई चिलाइरहेछ, अब रगत निकाल्दा कति दुख्ने हो, कस्तो धेरै चिलाइरहेछ, अब म छु भनेर त भन्छौ नि। गाह्रो छ हौ मलाई, भोलि पनि फेरि हस्पिटल आउनुपर्ने रे, के हो यस्तो?
रिपोर्ट देखाउनु हो, एकछिन हुन्छ।
यो नयाँ ठाउँ गएर आँप खाएको निहुँ भयो, त्यत्तिकै किन के गएछु सेट।
यहाँ माथि जानुपर्छ नि रिपोर्ट।
गाह्रो भएछ। अँ, भोलि थाहा छैन, तैँ आउँछस् नि भोलि पनि। मलाई त केही थाहा छैन बहिनी यस्तो विषयमा। ल, अब म भित्र छिर्छु।
अब तिम्रो नाम आउँछ यो अङ्कल निस्किएपछि।
कस्तो डरलाग्दो कुरा गरेको।
कस्तो डराएको, नडराउ न। मलाई पनि डर लाग्छ, तर यस्तो आँखा बन्द गर्नुपर्छ, थाहै हुँदैन। सुरुमा मात्रै हो डर लाग्ने।
साथीहरू, हामी चाहिँ हस्पिटलबाट निक्लिसकेको, भोलि आउनु अरे रिपोर्ट लिन चाहिँ के भएको हो भनेर। अनि ब्लड चेक भनेर भएभरको पिसाब टेस्टहरू सबै गराउँदो रहेछ नि त। मुखदारले अलिक बिस्तारै गरिदिन्छ भनेको अन्त साह्रो दुख्ने गरी घोचिदिएन।
पिसाबमा इन्फेक्सन।
अनि कति धेरै ब्लड पनि निकालिदियो क्या। यस्तो गाह्रो।
कताबाट जाने, के खाने? खाने भए त्यही के के खाएर हिँड न।
भात खाने, भात खाने। अनि त्यसपछि अहिले चाहिँ हामी फेरि त्यो धामी झाँक्री माताहरू भन्ने हुन्छ नि, त्यहाँ पनि देखाउन जान लाग्यो क्या। कस्तो गाह्रो बनायो डक्टरै तर्सिने खालको जिउमा एलर्जी आएर रहेछ। एलर्जी पनि हो कि होइन, डक्टरले यो हो पनि भनेन। यहाँ पाउँदो रहेछ त किमा नुडल्स पनि खानु, बफ चाहिँ खाँदिनँ।
खालि किमा नुडल्स मात्रै खाएर पनि होला।
कहिले खाएको देखिस्? हिजोको त्यो हिजो फिल्म हेर्नु जाँदाखेरि त्यो त उयो पो भएको त, भोक लागिरहेछ
हिजो पनि खाएको नुडल्स, किमा नुडल्स, किमा नुडल्स।
त खाएन भनेर अरूले पनि म बिरामी हुँदा नि माया गर्दैन।
माया गरेर हो झन् यस्तो बाहिरको ऊ के के नखानु भनेको। माया नगर्ने भए त म जे पनि खाऊ भन्छु।
सानोले नडराउ, टेन्सन नगर, म छु रे। अनि भित्र छिराएर त प्ला यत्रो गाह्रो बन्ने गरी निकालिदिँदा त यहीँ गर्दो रहेछ। त्यो भिडियोको क्लिप थोरै दिएँ ल, म अगाडि हाइलाइट बनाएको छु। तैँले यसरी गरिदिँदै गरेको हस्पिटलभित्र यसो हेर्दै गर्नु खा पनि म त कति धेरै हुन्छु हौ, घरि के हुन्छ घरि के हुन्छ घरि के हुन्छ, मलाई मात्रै नसोचेको नसोचेको हुन्छ क्या। है हात चलाउनु भएको छैन। सानोले चाहिँ नि फाइल साइल बोकेर औषधि सौषधि बोकेर बसिराखेको छ। अब खाजा खाने खोल्देऊ न, केही खाएको छैन। अनि त्यो केही नखाँदाखेरि रगतहरू निकाल्दाखेरि पनि कस्तो धेरै।
त्यही भएर फ्रेस जस्तो खानुपर्छ त, यस्तो खान्छ
यो पनि फ्रेस जुस त हो नि।
बोतलमा राखेको
एकछिन त जिउ नै थरर काम्यो।
तरले पनि
यति धेरै निकाल्दो रहेछ रगत, यति निकाल्छ चिसिक्क अरे।
जे जसको पनि ब्लड निकाल्दाखेरि एक सुई निकाल्छ क्या सानो।
सबै ठाउँतिर पुऱ्याउनु पर्छ भन्न।
दुई तिनवटा कतिवटा टेस्ट छ अनि एउटा मात्रै।
यत्रो दुखिरहेछ, यति सुन्निरहेछ नि, किनकि आएँ हस्पिटल जस्तो भयो। खर्च पनि हावामा उधारी के कारणले चिलेरहेछ बा नजर सजर लागेको हो कि ब्लड स्लड चेक, लु ब्लड चेक भनेर त अनि त्यत्रो बिल तिर्नु लाग्यो।
तिमीलाई चाहिँ लु जे भए पनि
अनि त्यहाँ त पिसाब पनि टेस्ट घरि के घरि के गर्दो रहेछ।
होइन, पिसाबबाट पनि इन्फेक्सन भयो भने यस्तो हुन्छ नि त, त्यही भएर टेस्ट गरे हो क्या। तिमीलाई त्यत्तिकै हावामा टेस्ट गराएको छैन।
पानी खाएको छैन, अब पिसाबमा इन्फेक्सन देखाउँछ त होला नि। 2-3 दिन भइसक्यो भात नखाएको, सेट भइहाल्यो नि। औषधि खानु जति गाह्रो फेरि मेरो लागि केही होइन।
ल त
यस्तो यस्तो साथीहरूको सङ्गत गरेर हो मैले भात नखाएको।
के खान्छौ? बियर खान्छौ?
हाँ
के खान्छौ? बियर खान्छौ?
बियर त पाए त अहिले पनि दङ्गाइन्थ्यो, किनभने दुखेको नि थाहा, चिलाएको पनि थाहा हुँदैन रहेछ हौ खाएपछि।
हो, त्यही खाएर म त खाँदिनँ।
तिमी खान्छौ? म खान्छु। किमा नुडल्स र लाफिङ भनेको छ, तिमी नखाने? म त खाइ खाइ मर्ने हो लो।
खाऊ।
तर बफ मगाएको होइन, चिकन मगाएको, बफले चिलाउँछ झन् भनेर, नत्र बफ मेरो फेभरेट हो नि त। सो गाइस, अब चाहिँ हामी खाजा खान आएको छौँ, हेर्दै गर्नु। अब चाहिँ हामी लामा माता धामीकोमा जान्छौँ। यता पनि आइसक्यो। साथीहरू, मलाई यस्तो गाह्रो भइरहेछ, मैले कपडा पनि चेन्ज गरेर गएँ। धामीकोमा गएको यस्तो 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 हुँदा पनि बिहोस हुँदिनँ त हौ। मलाई मात्रै हरेक कुरा आइलाग्छ क्या जाँठा। यो गर्नु खोज्यो हुँदैन, त्यो गर्नु खोज्यो हुँदैन, घरि के भइदिन्छ घरि के भइदिन्छ। सेट, मान्छे राम्री हुनु पनि राम्रो होइन रहेछ, नजर सजर लाग्दो रहेछ। अब हामी चाहिँ यस्तो चर्को घाममा हिँडेको छु, त्यो पनि कालो लुगा लगाएर चिरिक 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 गरिरहेछ। गएर टक्क सुत, ए अब गएर नुहाएर होइन, पानीले पखालेर होइन औषधि लाउँदा हुन्छ होला नि सानो है, मस्त। अनि एक बस्ने हो, त्यसपछि निको मात्रै हुन कहाँ पुग्छु म घुम्नु। अहिले चाहिँ यो यस्तोले गर्दाखेरि मलाई धेरै गाह्रो बनायो क्या। कसैको बाउको केही बिगारे जस्तो त लाग्दैन, तर जोखाना हेर्न आउँदा चाहिँ नाक उठाएर चढाइदिए के नाक लगाइदिएको भन्छ, बुटी बाँध्नुपर्छ भन्छ।
लगाइदिएको
फुकफाक गरेर अब गएको, अब भोलिसम्म निको भएन भने बुटी सुटी बानौँला भनेर। अनि म चाहिँ अब रुम जान लागेको। सानो चाहिँ यहाँनिर
म पनि रुम जाने।
कुन चाहिँ डङ्कनीहरूले त्यसो गरेको हाँ?
उल्टै त्यहाँ लगाइदियो पऱ्यो। आया के हो के,
यति गाह्रो हुँदा मलाई माया लागेको छैन तिमीहरूलाई, अब त फुकाइदेऊ न।
यति गाह्रो हुँदाखेरि माया लागेको छैन तिमीहरूलाई, अब त फुकाइदेऊ न। किन टपक्क टिपेर चढाइहालिदिएको होइन?
4-5 दिन गाह्रो बनायो त।
4-5 दिन गाह्रो बनायो त, त्यतिले पुगेन।
अब निको बनाइदेऊ।
यो चाहिँ मेरो बहिनीको लागि। Happy birthday to you Sarita.
Thank you.
कति राम्री भएकी। मलाई तर दुःख लागेछ यसको बर्थडेमा जानु नपाउँदा, किनभने मेरो एलर्जी नै एलर्जी आएछ। आज चाहिँ साथीहरूसँग गएर रमाइलो गर होइन। अनि त्यो खस्दैन, यो लुगा खस्दैन?
खस्दैन।
हँ?
खस्दैन।
तान्दै पनि गरे बहिनी, खस्यो भने के गर्नु? ल ह्याप्पी बर्थडे टु you.
Thank you.
अनि यसलाई चाहिँ बर्थडे केक चाहिँ हिजै सरप्राइज दिनु, यसले काम गर्ने ठाउँमै 12 बजी गएर सरप्राइज दिनु हो कि 1 पो बजेछ। गएर केक चाहिँ काट्दै आएँ, त्यो चाहिँ भ्लग बनाइनँ। अनि आज चाहिँ मेरो बहिनीको स्पेसल दिन। अनि यहाँ चाहिँ यस्तो धेरै लथालिङ्ग गर्नुभएको छ, कृपया तपाईँहरूले मिलाएर जानुहोला। ओके?
ओके।
अनि बर्थडे गर्ल 1 वर्ष बुढी भएको छस्, योभन्दा धेरै सुटी नहु। दिदी बहिनी जस्तो अनि बहिनी दिदी जस्तो देखिनु हुँदैन नि फेरि, त्यो कुरा चाहिँ ख्याल गर्नु।
त्यो त अलरेडी छु।
अनि मेरो बहिनीको ड्रेस चाहिँ खै, म त तर यस्तो कहिले मुनि हङलागे नलाएर होला, तर यसलाई त सुहायो किनभने यो मोटी मोटी छ नि त। अलिक पर जा, तेरो फाइनल लुक्स देखाइदिन्छु म। अलिक पर रुमको हालत चाहिँ यस्तै छ लु। अनि त्यो रोज पनि देखा न यता। अब गएर फोटोसोटो खिच्नु। आज नि मैले चाहिँ मन नजानुको कारण चाहिँ बहिनीले चाहिँ इन्जोय गरोस्, रमाइलो गरोस् उसको साथीभाइहरूसँग भनेर हो। किनभने म चाहिँ दागै दाग बोकेर हिँड्ने, अहिले पनि म तपाईँहरूलाई देखाउन सक्ने स्थितिमै छुइनँ। म भर्खर औषधि लाएर बसिरहेको छु नुहाएर, त्यही भएर। अनि उतापट्टिको छ नि, ऊ चाहिँ मेरो कान्छा काकाको छोरी, अनि म साइलाको छोरी, यता कान्छी फुपूको छोरी। पछाडिको भाग देखाइदिएँ ल। अन्त टाइट भएन?
छैन, ठिक्क भयो।
लो हो, त्यो चाहिँ तान्दै गर्नु है। हो त्यता चाहिँ।
खोइ?
खोइ? खोइ? ला खोइ? तर मलाई सरिता तेरो त्यो माथिको लुगा चाहिँ मन परेन।
यो?
मुनि चाहिँ ठिकै छ, त्यति भाग मन परेन। लु कसरी केक काट्छ?
अब यो त यसरी
निक्लिने आँटिसक्यो त्यहाँनिर।
यो यस्तै हो क्या लुगा?
हिरोनीहरूले पनि लगाएको देखेर त हिरोनी होस्।
हिरोनी भन्दा के कम छ अनि?
अनि यता चाहिँ उसको साथी साथी हेरे हेरे छ अब।
मेरो हिल पनि
हिल देखाउने अरे। उयो यो यो रोज दिन त ब्ल्याक हिल। खै खै खै, वाउ, बर्थडे गर्ल आजको। तेरो बर्थडेको भाग चाहिँ then, beer ल्याउँदैनस् बियर? दिदीको लागि दुईटा बियर सितन।
हिजो के खाएको? 7000 खै कतिको? मेरो नाममा छ।
अनि किन पैसा तिर्छु भनेको पर्दैन, दिनु म आफै दिन्छु भनेको होइन?
अब त्यस्तो सरप्राइज दिनु भएको छ, के पैसा लिनु भनेर चुप लागि बसेको।
भनेपछि 1200-1400को केकले 7-8 हजार टाढियो। लु भयो राम्रो, लु जा जा जा, ढिलो भइसक्यो, सबजना आइसक्यो।
जिउतिर अनुहार र जिउ एउटा।
खै म त साथीहरू मेरो बहिनीलाई कस्तो देख्यो कमेन्ट गर्नु होला। तेरो पेट चाहिँ लुकाए अलिक नानी।
अझै देखेको थियो?
ल लु अब जानु। सबैजना मेरो साथीहरूले फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो बहिनीलाई ह्याप्पी बर्थडे टु you भनिदिनु होला सबैजनाले। फेरि गुराँस किन गएन आफ्नै बहिनीको
100जना भन्दा बढीले हेरेको थियो। ए साँच्ची अस्ति क्या अस्तिको दिन तपाईँ गुराँसको बहिनी होइन भनेर भन्यो क्या, टोइलेटमा बसिरहेको थिएँ अनि सुतिरहेको थिएँ अनि अँ हो हो भनेर म भ्लगतिर देखिरहेको थिएँ भनेर भन्दै थियो क्या।
गुराँस। ए भनेपछि म सेलिब्रिटीको नाम पनि लानु मलाई दिएन नि त्यो चाहिँ।
दियो 500 रुपियाँ। मलाई त
ल साथीहरू होइन, अनि बहिनीको बर्थडेमा जानु नपाएर दुःख लागिरहेछ, किनभने मलाई सन्चो नभएर हो। साथी साथीसँग गएर इन्जोय गर भनेर भोलि हामी बसेर गरौँला भनेर। ल फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई बाई साथीहरू।